म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना अहिले विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाईको निधनका कारण शोकमा छ। पाकिस्तानको ब्रड पिक आरोहणका क्रममा निधन भएपछि जन्मथलोका आफन्त, साथीभाइ र गाउँलेहरू स्तब्ध बनेका छन्। निर्मलकी आफन्त कमला केसीले 4 दिनसम्म सकुशल फर्किने आशामा बसे पनि अन्तत त्यो आशा निराशामा बदलिएको बताए। उनले 2 वर्ष अघि दाना आएका निर्मलले पुरानो पुर्ख्यौली जग्गामा मौलिक शैलीको घर बनाउने योजना सुनाएको स्मरण गर्दै त्यो सपना अधुरै रहेको बताए। निर्मलका बाल्यकालका साथी तथा अन्नपूर्ण गाउँपालिका 3 का वडा अध्यक्ष रमेश पूर्जाले सानैदेखि साहसी, जिद्दी र लक्ष्यप्रति दृढ स्वभावका कारण निर्मलले विश्व पर्वतारोहणमा ऐतिहासिक कीर्तिमान बनाउन सफल भएको बताए। अन्नपूर्ण आधार शिविरमा भरियाका लागि आश्रयस्थल निर्माण गर्ने योजना पनि उनले बनाएका थिए। निम्स फाउन्डेसन मार्फत 40 लाखको अक्षय कोषबाट दानाका विद्यालयमा छात्रवृत्ति, शैक्षिक सामग्री वितरण तथा पर्यटन र स्वास्थ्य क्षेत्रमा सहयोगका योजना अघि बढाएका थिए। निर्मलको ससम्मानमा अन्नपूर्ण गाउँपालिकाले सोमबार शोक बिदा दिएको छ भने गाउँपालिकाले उनको शालिग निर्माण गर्ने घोषणा गरेको छ। दानावासीले पनि उनको अस्तु जन्मथलोमा सेलाएर स्थायी सम्झनाका रूपमा शालिग स्थापना गर्नुपर्ने माग गरेका छन्। पाकिस्तानको 8047 मिटर अग्लो ब्रड पिक हिमालमा आएको हिम पहिरोमा परी 10 सदस्यीय आरोहण टोलीका सबै सदस्यको मृत्यु भएपछि विश्व पर्वतारोहणमा शोक छाएको छ। ज्यान गुमाउने मध्ये 6 जना नेपाली आरोही छन्। निर्मल पूर्जाका दाजु कमल पूर्जाले फेसबुक मार्फत भावुक सन्देश लेख्दै, मलाई मेरो सम्पूर्ण संसार गुमाए जस्तो लागेको छ। मेरो भाइ केवल भाइ मात्र होइन, मेरो मुटु थियो भनेका छन्। उनले थपे, हाम्रो मन टुटेको छ, तर हामी तिमीप्रति अत्यन्त गर्व गर्छौँ। तिम्रो विरासत सदैव जीवित रहनेछ। चितवन जिल्लास्थित स्मल हेभन स्कुल जहाँ निर्मल पूर्जा अध्ययन गर्थे, त्यहाँ विद्यार्थी र शिक्षकहरूले दीप प्रज्वलन गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। विद्यार्थी सर्वज्ञ पौडेलले पूर्जाको साहसले विद्यालय मात्र नभई सम्पूर्ण नेपाललाई गर्व दिलाएको बताएका छन्। सामाजिक सञ्जालमा पनि निर्मल पूर्जाप्रति श्रद्धाञ्जलीको ओइरो लागेको छ। धेरैले नेपालले एक दिग्गज पर्वतारोही गुमाएको उल्लेख गर्दै उनको योगदान धेरै स्मरणीय रहने बताएका छन्। उता बेलायतका राजकुमार प्रिन्स अफ वेल्सले पाकिस्तानको ब्रड पिकमा भएको हिम पहिरोमा परी निधन भएका निम्स पूर्जाको परिवारप्रति समवेदना प्रकट गरेका छन्। सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै उनले निम्सको परिवार र ज्यान गुमाउने सबैको परिवारप्रति समवेदना व्यक्त गरेका छन्। उनको परिवार र ज्यान गुमाउने सबैका परिवारजनप्रति मेरो समवेदना छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। राजकुमार विलियमले पूर्जाको मृत्युको खबरले मन खिन्न भएको पनि बताए। निर्मल पूर्जा र ब्रड पिकको हिम पहिरोमा ज्यान गुमाउनेहरूका बारेमा दुखद खबर सुन्दा साँच्चै मन खिन्न भयो, उनले लेखेका छन्। निम्सले विश्वकै एक महान आरोही बन्नु अघि बेलायती सशस्त्र बलमा उत्कृष्ट सेवा गरेका थिए र नेपाली पर्वतारोहीहरूलाई विश्व सामु चिनाए। असम्भव देखिने कुरालाई पनि सम्भव तुल्याउने उनको अथक प्रयास, उनको विनम्रता एवं निस्वार्थ भावले उनलाई साँच्चै अद्वितीय बनाएको थियो। त्यस्तै बेलायतका रक्षा सचिव वेस स्ट्रिटिङले पनि निर्मल पूर्जा र उनीसँगै आरोहण गरिरहेका व्यक्तिहरूको निधनको खबरले अत्यन्तै दुखी बनाएको भनेर सामाजिक सञ्जाल एक्समा पोस्ट गरेका छन्। उनी एक प्रेरणादायी व्यक्ति थिए जसले लामो समयसम्म हाम्रो सशस्त्र बलमा सेवा गरे र उनको अविश्वसनीय पर्वतारोहणका साहसिक कार्यहरू विश्वभर चर्चित छन्। नेपालमा जन्मिएर पछि बेलायती सेनामा सेवा गरेका पूर्जा सन् 2019मा मात्र 6 महिनाभन्दा केही बढी समयमा विश्वका 14वटा सबैभन्दा अग्ला शिखरहरू आरोहण गरेर चर्चामा आएका थिए। निम्स दाईको निधनसँगै विश्वभरका पर्वतारोही, साहसिक खेलकुदका अभियन्ता, पर्यटनकर्मी तथा उनका समर्थकहरूले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि उनको जीवन, विश्व कीर्तिमान र पर्वतारोहण क्षेत्रमा पुर्याएको योगदानलाई विशेष प्राथमिकताका साथ प्रकाशन तथा प्रसारण गरेका छन्। विशेष गरी 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल केवल 6 महिना 6 दिनमा आरोहण गरेर बनाएको विश्व कीर्तिमानलाई आधुनिक पर्वतारोहण इतिहासकै सबैभन्दा असाधारण उपलब्धिमध्ये एकका रूपमा स्मरण गरिएको छ। नेपाल सरकारले ब्रड पिक आरोहणका क्रममा 14 श्रावणमा क्याम्प 2बाट क्याम्प 3 जाने क्रममा गएको हिम पहिरोमा परी आरोहीहरूको निधन भएको प्रति दुःख व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत उक्त दुर्घटनामा प्रख्यात आरोही निर्मल पूर्जा निम्स दाई सहित नेपाली आरोहीहरू पूर्वबहादुर गुरुङ युक्ता, किली पेम्बा शेर्पा किलु, निमा शेर्पा, नवाङ थिन्दु शेर्पा, ग्यालो शेर्पा तथा उनीहरूसँगै ब्रड पिक चढ्ने अन्तर्राष्ट्रिय आरोहण दलका सदस्यहरूको दुखद निधनबाट पर्वतारोहण क्षेत्रलाई अपूरणीय क्षति भएको जनाएको छ।
मन्त्रालयले उच्च हिमाली क्षेत्रमा कठिन खोज कार्य सञ्चालनमा संलग्न पाकिस्तानी तथा नेपाली पर्वतारोही टोलीको साहसिक कार्यको पनि सराहना गरेको छ। साथै नेपाली आरोहीहरूको शव स्वदेश फिर्ता ल्याउन इस्लामाबाद स्थित नेपाली दूतावासबाट आवश्यक सहजीकरण भइरहेको जनाएको छ। सन् 2021मा नेटफ्लिक्सले निर्मल पूर्जाको आरोहण यात्रामाथि वृत्तचित्र निर्माण गरेपछि उनी अन्तर्राष्ट्रिय रूपमा थप चर्चित बनेका थिए। ब्रडपिक विश्वका कठिन हिमालमध्ये एक मानिन्छ। सन् 1957मा अस्ट्रेलियाली टोलीले पहिलो सफल आरोहण गरेपछि धेरैले शिखर चुमे पनि दर्जनौं आरोहीले त्यही ज्यान गुमाएका छन्। निर्मल पूर्जाले बेलायती सेनामा 16 वर्ष सेवा गरेका थिए, जसमध्ये 10 वर्ष विशेष फौजमा बिताएका थिए। उच्च हिमाली पर्वतारोहणमा पुर्याएको योगदानका लागि सन् 2018मा उनलाई बेलायतकी महारानी एलिजाबेथ द्वितीयबाट MBE सम्मान पनि प्रदान गरिएको थियो। उनले बेलायती सेनामा कार्यरत रहँदा सगरमाथा आरोहण गर्ने पहिलो गोर्खा सैनिक भएको पनि बताएका थिए। उनी श्रीमती र 3 वर्षीय छोरीसँग बेलायतको ह्याम्पसायरमा बस्दै आएका थिए। ब्रडपिक दुर्घटनामा ज्यान गुमाउने मध्ये अर्का चर्चित नेपाली आरोही पूर्वबहादुर गुरुङ युक्ता पनि थिए। उनले सगरमाथा 10 पटक आरोहण गरेका थिए। सन् 2024मा उनी सगरमाथा सन् 1924मा बेपत्ता भएका बेलायती आरोही एन्ड्रयू इर्विनको भएको विश्वास गरिएको 100 वर्ष पुरानो जुत्ता फेला पार्ने टोलीमा पनि सहभागी थिए। टोलीका अर्का सदस्य किरी पेम्बा शेर्पा सन् 2021मा सबै नेपाली आरोही सम्मिलित टोलीबाट हिउँदमा पहिलो पटक K2 आरोहण गर्ने ऐतिहासिक अभियानका सदस्य थिए। उनी पर्वतारोहण कम्पनी इमेजिन नेपालमा गाइडका रूपमा कार्यरत थिए। कम्पनीले इन्स्टाग्राम मार्फत श्रद्धाञ्जली व्यक्त गर्दै, हामीले सँगै आरोहण सुरु गरेका प्रारम्भिक दिनदेखि नै किली पेम्बा हाम्रो साथमा थिए। उनी अत्यन्त विनम्र थिए र आवश्यक पर्दा सधैँ अरू आरोहीलाई सहयोग गर्न तयार रहन्थे। हाम्रो टोलीको आधार स्तम्भ र हरेक सफल आरोहणको अभिन्न हिस्सा उनी नै थिए जनाएको छ। पाकिस्तानको आरोहण सम्बन्धी अग्रणी संस्था अल्पाइन क्लब अफ पाकिस्तान APC का अनुसार निम्सको शव 5700 मिटर उचाइमा फेला परेको थियो। पूर्जा सहित हिम पहिरोमा बेपत्ता भएका 10 मध्ये 8 जनाको शव उद्धारकर्ताहरूले फेला पारेका छन्। नेपाली आरोहीहरूका शव स्वदेश फिर्ता ल्याउन इस्लामाबादमा रहेको नेपाली राजदूतावासले आवश्यक सहजीकरण गरिरहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। विश्वको 12औं अग्लो हिमाल ब्रोडपिक आरोहणका क्रममा बिहिबार 6600 मिटरको उचाइमा गएको विनाशकारी हिम पहिरोमा परेर आरोहीहरूको निधन भएको हो। ब्रिटिस गोर्खा सैनिकबाट विश्वप्रसिद्ध पर्वतारोही बनेका निर्मल पूर्जाले विश्वका 14वटा 8000 हिमाल सबैभन्दा छिटो आरोहण सहित अनेकौं कीर्तिमान कायम गरेका थिए। जन्मथलोमै घर बनाउने सपना अधुरै भए पनि उनले छोडेको साहस, प्रेरणा र योगदान भने दानासँगै सिङ्गो नेपालका लागि सधैँ अमर रहनेछ।